मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ 2 दिन जस्तो भिडियो हालेको थिएन, फेरि पनि मैले भिडियो लिएर आएको छु। योगफलको भिडियो हो यो, र हामीले भिडियोलाई सुरु पनि गरिहालौँ। यो भिडियोमा चाहिँ 2 दिनको योगफल बताउने छु। कहिले कहिलेको भन्दाखेरि जेठ 3 गते र 4 गतेको, अघि मेको 17-18 तारिकको भनेर अब बुझ्नु पर्यो। र हामीले भिडियोलाई अगाडि बढाइहालौँ। शनिबार जेठ 3 गते मे 17 तारिक, तिथि पञ्चमी, छेपा निस्यु 20 तारिक 20 गते टिबेटन महिनाको। यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ फलाम खाम पर्यो, वर्ग चाहिँ चरा वर्ग परेछ। योग चाहिँ सा छु, माटो पानी, यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। अब यो सुख शान्ति योग भन्ने बित्तिकै हामीले बुझिसक्यो यो योग चाहिँ राम्रो योग रहेछ। यो योगमा चाहिँ हामीले अनि जे पनि गर्नु भए तापनि अब कतिवटा गर्नु हुँदैन भन्ने कुरा चाहिँ अब बुझ्नुपर्छ अघि। अब यो योगमा चाहिँ विशेष गरेर हामीले मनोरञ्जनहरू चाहिँ गर्नुको लागि, अब पिकनिकहरू खानुको लागि, भोजहरू खानुको लागि एकदम राम्रो योग चाहिँ परेको छ। अनि अब ढिलै भए तापनि तपाईँहरूलाई यहाँ बताउनु पर्दाखेरि चाहिँ अहिले चाहिँ विशेष गरेर लुथेप परेको छ। यो दिनमा चाहिँ हामीले बारेको हुनुपर्छ। हजुरहरूलाई पहिला पनि थाहा भइसक्यो होला अघि लुथेप परेको छ। अनि हजुरहरूले चाहिँ अब नागको पूजा गर्न चाहनुहुन्छ भने चाहिँ बार्नुपर्छ। यो दिनमा लुथेप परेको छ कहिले भन्दाखेरि जेठ 3 गते मे 17 तारिकको दिनमा। अर्को पनि परेको छ कहिले भन्दाखेरि अनि जेठको 5 गते सोमबारको दिनमा परेको छ, 19 तारिक अघि। यो दिनमा पनि नागको तिथि परेको छ। नजिक नजिक छ अघि, बिचमा एक दिनको ग्यापले अनि के अरे यो नागको तिथि परिहालेको छ। हजुरहरूले अब बारेर मात्रै पूजा गर्नुहोला। अनि अर्को चाहिँ यो दिनमा लामो यात्राहरू गर्नु नहुने दिन परेको रहेछ। किन भन्दाखेरि छुजा भनेर परेको छ, निर्माण कार्यहरू पनि गर्नु हुँदैन। अनि अर्को चाहिँ ची भनेर परेको छ। अघि हामीले मिटिङहरू भयो, सभाहरू भयो, यो कुराहरू गर्नु हुँदैन। अब सामाजिक कामहरू यो कुराहरू हामीले गर्नु हुँदैन यो दिनमा। अर्को चाहिँ अब योग राम्रो छ, अग्निदेव पनि चलेको रहेछ अघि। अब पूजापाठहरू गर्नुको लागि, ग्रह मन्साउनुको लागि अघि अब घरमा तमाङहरू पढाउनु लागि चाहिँ अब राम्रो छ। अब यो चाहिँ हामीले बुझ्नुपर्छ। र यो के अरे जेठको 3 गते मे 17 तारिकको दिनमा चाहिँ कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 20 गते पर्यो अघि। यो दिनमा कपाल काट्यो भने चाहिँ तक्कम हौँ अरे भोकै प्यासै बस्नुपर्ने अवस्थाहरू आइपुग्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यो भइहाल्यो जेठ 3 गते मे 17 तारिकको योग फल। अब दोस्रो दिनको मैले योग फल बताउनु पर्दाखेरि चाहिँ आइतबार जेठ 4 गते मे 18 तारिक, तिथि षष्ठी, छेपा निसु चाची अघि, अनि टिबेटन महिनाको 21 गते। यो दिनको खाम र वर्ग चाहिँ खाम चाहिँ छुखाम परेको छ, वर्ग चाहिँ कुकुर वर्ग परेको छ। यो दिनमा चाहिँ दुईवटा योग परेको छ। दुईवटा योग परेको छ 9 बजेर 15 मिनटसम्म बिहान अघि मे छु अग्नि जल, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। अघि मृत्यु हुने योग चाहिँ परेको रहेछ। सोकठक जे भनेर भन्छ नि अघि, कसैले हाम्रो प्राणहरू लिनु सक्छ भन्छ। त्यसैले गर्दाखेरि यो योग चाहिँ राम्रो छैन, राम्रो योग होइन, आफ्नो प्राण पनि जानु सक्छ भनेर भन्दैछ यहाँनिर। 9 बजेर 15 मिनट पछिको योग चाहिँ राम्रो छ कि छैन भन्दाखेरि चाहिँ अब यहाँनिर हेर्नुहोस् है त, सा मे अघि माटो आगो, यो दुईवटा भेट हुनु पुगेको योग परेको रहेछ। यो योगलाई हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। दुःख पाउने योग परेको रहेछ। धुङ्गाल के भनेर भन्छ कि एकदम दुःखै दुःख पाउँछ अरे। हामीले कसैलाई अब सुख दिनु पर्यो भनेर अब केही कामहरू गर्नु लाग्यो भने पनि त्यो काम पनि एकदम दुःखको काम हुने है, एकदमै अब हामीलाई पनि फिरिरहने खालको कामहरू हुने रहेछ। त्यसैले गर्दाखेरि यस्तो दिनहरू पारेर चाहिँ हामीले कुनै पनि कामहरू सुरु नगरौँ, कुनै पनि त्यस्तो अब कदमहरू हामीले बढाउनु हुँदैन। अब यो दिनमा चाहिँ विशेष गरेर दुईवटा योग परेको छ। दुईवटा योग नै नराम्रो योग परेको रहेछ, राम्रो योग छैन। अर्को चाहिँ यो दिनमा ढन भनेर परेको छ, अर्थात् पाहुना भनेको नि अघि पाहुना पातहरूलाई चाहिँ आउन अथवा जान नहुने दिन परेको छ। यो चाहिँ हामीले बार्नुपर्छ है त, सबैजनाले बार्नुपर्छ। अर्को चाहिँ यो दिनमा पनि अग्निदेव चलेको रहेछ अघि, होम हवनहरू गर्नुको लागि योग्य दिन भनेको नि।
र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि यो दिनमा पनि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको छेमा निसो चाजिक अर्थात् 21 गते पर्यो कि यो दिनमा कपाल काटियो भने चाहिँ ने होङ भनेर भन्दैछ बिरामी हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब मैले यो भिडियोमा चाहिँ दुई दिनको योग फल बताएँ। शनिबार जेठ 3 गते मे 17 तारिक, आइतबार जेठ 4 गते मे 18 तारिकको योग फलहरू बताएँ। मैले भिडियोमा प्राय प्राय बताउने भनेको नै यही कुराहरूलाई हो। यो कुरा अब मैले जानकारी गराउने हो। हजुरहरूले पनि भिडियोलाई आफन्तहरूसँग सेयरहरू गरिदिन सक्नुहुन्छ। हजुरहरूले लाइक कमेन्ट त गरिरहनु भएको छ है, नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद।